नमस्कार, म महेश्वर खनाल, बेनीको गलेश्वर महादेव। हामी गलेश्वर महादेव आइपुग्यौँ आज मुक्तिनाथ दर्शन गरेर। गलेश्वर महादेव बस्ने कुरा भयो। आज हामी गलेश्वर महादेव बस्छौँ। गलेश्वर महादेवको भित्र तपाईँलाई म देखाउँछु, हेर्नुहोस्। यताबाट म अगाडि गरेँ मैले, हेर्नुहोस् यो गलेश्वर महादेव, विश्वको अलौकिक तीर्थस्थल गलेश्वर धाम। गलेश्वर धाम म जाँदैछु यसरी यहाँबाट। तपाईँको यो शुद्ध शाकाहारी भोजनालय यस्तो छ, शुद्ध शाकाहारी भोजनालय। यहाँभित्र खाजा खानलाई शुद्ध शाकाहारी हो। कम्पाउन्ड यत्रो बनेको छ। र तपाईँको यो गलेश्वर शिवालय छ, विकास कोष यात्री निवास सचिवालय छ यो। यहाँ चाहिँ नि हामी आज यहाँ आश्रममा बस्छौँ। यहाँ आश्रममा हामीले कोठा भनिसकेको छौँ। राम्रै छ कोठा पनि, ठिक छ बस्नलाई। त्यहाँ बस्ने कुरा भयो। यो आश्रम भयो। यतातिर यस्तो छ गलेश्वर महादेवको मन्दिर परिसर तपाईँलाई लाँदैछु म, हेर्नुहोस्। यो यत्रो कम्पाउन्डमा स्वर्गीय पति ओम गौचनको स्मृतिमा गलेश्वर निवासी शान्ता गौचनद्वारा निर्माण भएको विश्राम स्थल चौतारी बनाइदिएको छ। यो बहुद्देश्य सत्सङ्ग सभा, यो सत्सङ्ग गर्ने ठाउँ रहेछ। सत्सङ्गको लागि त्यो भवन गलेश्वर महादेव म तपाईँलाई लिएर जाँदैछु।
निक्लेन, त्यहाँबाट निक्लेन आमाहरू।
यहाँ जुत्ता राख्ने ठाउँ रहेछ यो हाम्रो मन्दिरको। जुत्ता फुकालेर जाँदैछु। भित्र त फोटो खिच्न पाइन्छ नि।
खोइ त्यो त थाहा भएन मलाई।
तपाईँ सिसी क्यामेरा, वाइफाई जोन, यहाँ फोटो खिच्न पाउँछ भनेर म हेर्दैछु। गलेश्वर धामको मेन यो गेट हो। यो यसरी छ गेट, बाहिर राख्नु होला। जुत्ता चाल बाहिर लानु पर्ने रहेछ। धन्यवाद। सिक्का साट्ने ठाउँ, यहाँ सिक्का साट्ने ठाउँ रहेछ। यस्तो वाइफाई जोन पनि एरिया हो यो। वाइफाई छ अरे यहाँ। श्री गणेशाय नमः। हामी यताबाट गणेश भगवान्लाई राइट पारेर हिँड्छौँ हामी। ल हेर्नुहोस्, यसको महत्त्व चाहिँ के भन्दाखेरि एउटै ढुङ्गामाथि बनेको गलेश्वर धाम। यो चट्टान यति छ कि यो एउटै ढुङ्गामा बनेको छ। यो एउटै ढुङ्गामा अवस्थित गलेश्वर धाम यस्तो छ। हेर्नुहोस् यहाँ, यो हामी त मुक्तिनाथ गएर बाटो माथिबाट यसरी आएका थियौँ। गलेश्वर धाम फोटो यसो खिच्नुहुन्छ, यहाँ खिच्न त हुन्छ नि, ए बाहिर त हुन्छ, बाहिर परिक्रमा गर्दा है।
भित्र भएन, बाहिर भयो।
ल गलेश्वर धामको यो एरिया, यो कति रोपनी छ हजुर? यो 9 रोपनी जग्गा, 9 रोपनी क्षेत्रफलमा फैलिएको यो गलेश्वर धाम एउटै ढुङ्गामा भने नि त्यो।
9 रोपनी।
ल एउटै ढुङ्गामा अवस्थित गलेश्वर धाम। यहाँ हजुरलाई म एकचोटि देखाउँछु, यो परिक्रमा गर्छु। यतापट्टि कालीगण्डकी यता बगिरहेछ। अब हामी अघि मुक्तिनाथ पुगेर आउँदा पनि एक कालीगण्डकीको तिरैतिर गएको हो। ल हेर्नुहोस् कालीगण्डकी यहाँ कसरी बगेको छ। यहाँ कालीगण्डकी बगिरहेको छ, निरन्तर कालीगण्डकी बगिरहनु भएको छ यो। नवग्रह यहाँ हुनुहुँदो रहेछ। नवग्रह परिक्रमा गरेर हामी चाहिँ नि नवग्रहको दर्शन गरेर देखाउँदैछु, हजुर देखाउँदैछु। दर्शन गर्ने त म भोलि बिहान नै गर्छु। म आज नि घुम्दैछु, म हजुरलाई देखाउँला भनेर म यहाँ आइरहेको छु। यताबाट आयो, हेर्नुहोस् एउटै ढुङ्गा भने यो हो, यो सबै एउटै ढुङ्गामा बनेको गलेश्वर धाम।
कताबाट घुम्ने हो? मुनिबाट हो? ल यहाँ यसरी हाम्रो यसरी घुमिरहनु भएको छ। ओह, उहाँ यसरी बस्नुभएछ, एउटै ढुङ्गामाथि बस्नुभएछ। यहाँ छ नि चप्पल लाएर के त्यो मैले खोलेको छु। ल हेर्नुहोस्, यो गलेश्वर धामको म घुम्दैछु। यो यहाँ के लेखिएको छ? गङ्गा भरत जड भरत तपस्थल एवं गङ्गा स्नान प्रथम मार्ग। यो गङ्गा स्नान गर्न जाने, ए गङ्गा स्नान गर्न जाने बाटोहरू चाहिँ हो। तपाईँको उताबाट गङ्गा स्नान गर्न गइन्छ। अब मैले मोजा खोलेँ, किन मोजा लगाएर होइन भइगयो, मोजा हिलो भइसक्यो। जान्छु पनि, तपाईँहरूलाई देखाउँछु म गङ्गा स्नानको। यताबाट हामी यसरी ओर्लिन्छौँ यताबाट। ल हेर्नुहोस् यहाँ यो गङ्गा स्नान भनेर। अझ म त यता त्यहाँबाट यसो भ्यू फोटो खिच्नको लागि एउटा बनाएको पोइन्ट रहेछ। अझ हामी कालीगण्डकी जाँदा तल सिँढी ओर्लिनै पर्छ। हेर्नुहोस् यहाँ यो कालीगण्डकी यसरी बगेको छ। यो कति तलसम्म हजुरले देखाउँछु पनि। हेर्नुहोस् गलेश्वर धाम त्यहाँ। प्रणव, ओ प्रणव, यता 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 आइज। छोरो पनि आएको छ, त्यसलाई पनि म लिएर जाँदैछु। ल हेर्नुहोस्, यो एउटै ढुङ्गा भनेको यस्तो छ। यो ढुङ्गाको यो ठुलो ढुङ्गा यो हो। यो त अब सिँढी बनाउनलाई थपिएका ढुङ्गाहरू भए। के चोयाको फुल भने के फुल हो यो? यो बोट मकान छ नि त यो। यो चाहिँ यस्तो छ। अब मैले प्रणवलाई डाकेको थिएँ, त्यसलाई कुरेर बसेको हो, त्यो कता जान्छ भनेर हेर्दैछु। प्रणव, प्रणव कता गयो? घुम्दै थियो, कता गयो त्यसको पत्तो पत्तो भएन। म हजुरलाई तलै लिएर जान्छु, म कालीगण्डकीको तिरमै लिएर जान्छु। हेर्नुहोस्, कालीगण्डकीमा स्नान गरेर आएको हो, तैपनि हजुरले म देखाउनलाई चाहिँ यो गलेश्वर धामको यो गङ्गा स्नान गर्ने ठाउँ लाँदैछु। हेर्नुहोस्, यो ढुङ्गा यस्तो हो, एउटै ढुङ्गा भने यो हो, यसरी बनेको छ ढुङ्गाहरू, पत्री ढुङ्गा जस्तो छ। यस्तो तल आयौँ हामी। ल हेर्नुहोस्, गलेश्वर धामको गङ्गा स्नान गर्ने ठाउँ है यो। म कुदिरहेको छ है यो। ल हेर्नुहोस्, यता दुइटा बाटो छ। ओहो, खुट्टै दुख्यो मेरो। यताबाट जानु पनि त्यहाँ पुग्यो, यताबाट जाँदा पनि गङ्गाको स्नानलाई अलिकति तल जान्छु म। धेरै तल त अब तलसँग त म किन कागबेनीमा नुहाएरै आएको हो होइन, त्यस कारण तल त म पुग्दिनँ। हजुरहरूलाई बाटो देखाउन मात्र म आइरहेको छु है, यस्तो छ भनेर मैले देखाउनलाई आइरहेको हो। ल हेर्नुहोस्, कालीगण्डकी तिरमा यसरी यहाँ गुफा छ जस्तो हेर्छु म। यहाँसम्म आएपछि हजुर यो जानकारी गराउनुपर्छ मैले। यहाँ छेउ यसरी छेकिएको रहेछ। ओ ल हेर्नुहोस्, जय हो जय हो जय हो जय हो। तपस्या गरेर बस्नुभएको छ बुद्ध भगवान्। ल हेर्नुहोस्, बुद्ध भगवान् तपस्या गरेर बसेको ठाउँ यो काली गण्डकीको तिरमा। यसरी यहाँबाट जाने बाटो त यो टालेको रहेछ, खोलो धेरै आएको भएर होला, अप्ठ्यारो भएर यहाँबाट टालिएको रहेछ। सिँढी त थियो तर जान नसक्ने भएर टाल्या भएर यो खोलो धेरै नजिक भएर होला यसरी टालेको छ। मैले चाहिँ यहाँबाट फर्केँ, यत्रो भनेर आइनँ मैले। यस्तो ठाउँ रहेछ, यो ठाउँ टालिएको रहेछ। म त्यहीँ उक्लेँ फेरि। यो सिँढी पहिला काली गण्डकीको तिरमा जानु भनेर खोजेको, यतापट्टि त्यहाँ बुद्ध भगवान् तपस्या गरेर बसेको ठाउँ भनेर त्यहाँबाट म फर्केँ। अब यताबाट चाहिँ नि कालीगण्डकीतिर यताबाट जाने होला, यो बाटो हुनसक्छ सायद। अब मैले हजुरलाई देखाइहालेँ यहाँबाट। ओ यसरी देखाएँ मैले। अब तिरमै जानु पऱ्यो भने यहाँबाट जाने ठाउँ छ। अब म चाहिँ अलि आज धेरै थाकेको भएर अलिक अप्ठ्यारो पनि रहेछ यो। म यहाँबाट मोजा मात्र लगाएको भएर मैले यो तलैसम्म खोलासम्म हजुरलाई देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु है। ल हेर्नुहोस्, यहीँबाट गलेश्वरबाटै त्यो हाम्रो रामको मन्दिर बनाउनु भनेर, मूर्ति बनाउनु भनेर यहीँबाट लगेको ठुलो ढुङ्गा हो। त्यो ढुङ्गा पनि यहीँबाट लिएर गइरहेको थिएँ। पछि तल मैले जाने जमर्को गरिनँ, तै पनि अलि एक्लै भएको भएर मलाई नि त्यति खोलातिरमा गइहाल्नु जस्तो लागेन। म यतै फर्केँ। यत्रो उकालो ओर्लेर म जुत्ता लगाए म गइदिन्थेँ, अलि मोजा मात्र लगाएर भित्र छिर्दाखेरि मोजा मात्र लगाएर छिर्नु पऱ्यो। म मोजा लगाएर त आउँदाखेरि अलि अप्ठ्यारो भएको कारणले म त्यता गइनँ। ल हजुरहरूलाई म देखाउँदैछु, यत्रो सिँढी चढेर तल कालीगण्डकी जानुपर्ने। हेर्नुहोस्, अब बुढाबुढी हजुर आउनु नसके पनि यही भिडियो मार्फत मैले सबै भगवान्को दर्शन गराइदिन्छु। हेर्नु होला कृपया, चित्त बुझ्यो भने सब्सक्राइब पनि गरिदिनु होला, यसो कमेन्ट पनि केही कमेन्ट पनि लेखिदिनु होला। ल हेर्नुहोस्, यताबाट ओर्ल्याएँ म। अब यताबाट कता निस्किन्छ मलाई पनि थाहा भएन। म जाँदैछु, हजुरहरूलाई यताबाट देखाउँछु। ल हेर्नुहोस्, ढुङ्गा चाहिँ यो यत्रो ढुङ्गामा बनेको गलेश्वर महादेव मन्दिर। परिक्रमा गर्दैछु म, तलबाट म हिँडेर परिक्रमा गर्दैछु। तर सायद म त तलतिर पो आएँ, धेरै तलबाट म आएको भएर यहाँबाट बाटो छैन जस्तो। यताबाट बाहिर निस्किने हो कि जस्तो लाग्यो। यो गेट बाहिर निस्किने गेट रहेछ। तै म यताबाट आइहालेँ। यो गौशाला चाहिँ गाई फार्म पालेको रहेछ यो। अब म धेरै तलबाट पनि यताबाट उक्लिने ठाउँ होला सायद। म भगवान् शरणमा यताबाट उक्लिन्छु यो सिँढीबाट।
यहाँको दियो नि भिडियो।
यो आश्रम रहेछ, हाम्रो यहाँ पुजारी बटुकहरू बस्ने ठाउँ रहेछ गलेश्वर धामको। म यताबाट उक्लेँ। हेर्नुहोस्, यो ढुङ्गा जस्तै हो।
यहाँ देखाउँछु म हजुरहरूलाई। ओम जय विष्णु, जय विष्णु। हेर्नुहोस् मन्दिर यही हो। त्यो ढुङ्गा हेर्नुहोस्, एउटै ढुङ्गामा बनेको। ल हेर्नुहोस् यो मन्दिर, यो विष्णु भगवानको मन्दिर छ। विष्णुको यहाँ नित्य आरती हुन जस्तो छ। एकचोटि यो हेर्नुहोस्, यो सबै यस्तो ढुङ्गा छ, यो एउटै ढुङ्गा हो, यो एउटै चट्टान हो, यो ठुलो। अब यो ढुङ्गामा साली राम्रै पुजिन्छ होला सायद, हेर्दाखेरि यस्तो भएको। यत्रो ढुङ्गा चाहिँ कसरी यहाँ आयो भन्ने कुरा हो। हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस् यहाँ आरती हुन लागेको छ जस्तो छ। आरतीमा म भगवान्को हेर्छु म। ल यहाँ के हुनुहुन्छ, गौमाताको यहाँ गाईको गौमाताको रहेछ, यहाँ दर्शन हुँदैछ। सबै भक्तजनहरू आइदिनु भएको छ। यो ज्योतिर्लिङ्गेश्वर त्यहाँ रहेछ, नृत्य गर्न लाउनु भएको। यो हो यस्तो छ। हेर्नुहोस् यहाँ आश्रम यो भयो, कुटी यो भयो। ओम जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्। तल उहाँ पुगेर आएको, तल खोलामा
कहाँ? किन?
गङ्गा स्नान गर्नु। ल हेर्नुहोस् है, उता नि हनुमानजी उता उँभो आरती हुँदैछ।
त्यहाँ अखण्ड के पानी भइरहने, कहिले नसुक्ने।
खोइ कहाँ त्यो यहाँ होइन? ए अब हेर्छु म। यो गलेश्वर महादेव यहाँ हो। यसरी यहाँ अखण्ड पानी यस्तो ढुङ्गामा कहिले पानी नसुक्ने ठाउँ भनेर यहाँ भनेको छ। हेरौँ यहाँ भगवान्को ढुङ्गै ढुङ्गा जता खुल्छ भगवान् भगवान् हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ यस्तोमा कहिले पनि नसुक्ने गरेर पानी यति माथि यसरी पानी विष्णु भगवान्को उसमा चाहिँ यत्रो ढुङ्गामाथि यसरी पानी कहिले पनि सुक्दैन अरे, अटङ्ग भएर बस्नु। अब हेर्दाखेरि यत्रो गहिरो छ काली गण्डकी, यता पनि त्यत्रो छ, यत्रो चट्टानमा यो बिचमा ढुङ्गा छ, त्यो ढुङ्गामा पानी कहिले पनि सुक्दैन अरे। यहाँ जहिले पनि जल विष्णु भगवान्लाई जलमा जहिले पनि शयन गरेर बस्ने विष्णु भगवान्को यो जल कहिले सुक्दैन भन्ने यहाँ कुरा निस्किएको छ। ल मैले तपाईँलाई देखाएँ यो पनि एउटा यत्रो ठुलो ढुङ्गामा यसरी बस्नु भने नि ठुलो हो। जय होस्, जय विष्णु भगवान्। यस्तो छ यो ढुङ्गा हेर्नुहोस्, यो 3 रोपनीमा ए 7 रोपनीमा फैलिएको भने यो ठाउँ, यो ढुङ्गै ढुङ्गा यत्रो ढुङ्गामा अवस्थित भगवान्को दर्शन गर्नलाई म अब भगवान्को नित्य आरती भइरहेछ, आरतीमा म दर्शन गर्न जान्छु। अहिलेलाई हजुरहरूले यहाँको मैले सबै कुरो देखाएँ, तलदेखि माथिसम्म देखाएँ। हस्, धन्यवाद।